बेलामा बाँचिरहेछु।
मामा के रहनु भएको?
गीत सुनेको नि भान्जा। हेर भान्जा, अब पहिलाको जस्तो मयु भन्ने ठुला बडाका अगाडि शिर झुकाएर जदौ जदौ भनेर हिँड्ने दिन गए।
हजुर,
कुरो बुझ्यौ? अब त आनन्दसँग शिर ठाडो पारेर मजाले हाँसेर हिँड्ने दिन आए।
हुन त हो मामा, तर के गर्नु, यहाँको मुखियालाई त हामीले ठिक पारौँला, तर यही गाउँका नेताहरू एक नम्बरका ज्यात्रा छन्। भन्ने बेलामा चाहिँ नि यो जात ऊ जात केही होइन, सबै बराबर हुन्, कसैलाई भेदभाव गर्नु हुन्न भनेर खोक्छन्। काम परेको बेला गएर लौ न हजुर यति गरिदिनु पर्यो भन्दाखेरि तँ कुन जात, तल्लो जात कि माथिल्लो जात, यो जात ऊ जात भनेर ख्यान्नसम्म ख्याच्छन्। के गर्नु मामा?
त्यस्ता प्रवृत्तिका नेतालाई पनि एक दुईचोटि भन्ने हो क्या। अब माने ठिक छ, नमाने जसरी मुखियाले हामीलाई कालो मोसो दलेको थियो नि, त्यसै गरी तिनीहरूलाई पनि दल्नुपर्छ। त्यसपछि भान्जा कि त ठाउँमा आउँछन् कि नेतागिरी छोड्छन्।
नमस्कार मामा।
भान्जा होइन, मलाई त यसले पो नमस्कार गर्यो त।
ल भान्जालाई सोध्नै पर्दैन नि, आफूभन्दा ठुलो बडो मान्ने जनलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ नि, त्यही भएर मैले नमस्ते मामा भने।
ल ल ठिक छ, के भन्न आइस् त भोकमरी?
साले अधर्मी बुढो, मलाई त तँ भनेर पो मर, अझ भोकमरी पनि भन्छ। मर्न नसकेको असाध्य बुढो कहीँको।
ए के भन्न आइस् ए भोकमरी?
एकैछिन यो गर्बेसँग काम थियो,
के काम छ मेरो भान्जासँग?
गोप्य काम छ क्या मामा, तपाईँलाई भन्न मिल्दैन, ऊ गर्बेलाई मात्र भन्न मिल्छ। ए गर्बे यता
जाऊ जाऊ भान्जा, नडराइकन जाऊ, कसैसँग शिर झुकाउनु नि पर्दैन, डराउनु नि पर्दैन, ल जाऊ।
ए साला दरिद्री, तेरो तो मामा भनाउँदैले मलाई तत्तर मामा भनेर मुख छाड्दा किन नबोलेको? तँ पहिला कुन स्थितिमा थिइस्? हाम्रो मुखिया साहबले गर्दा खुला आकाश मुनिको जिन्दगीबाट ओत्लाउने ठाउँ पाएको होइनस्?
हो हजुर।
अनि सबै कुरा थाहा रहेछ त। अनि सब कुरा थाहा पाउँदै पाउँदै हाम्रो मुख्य खानदानको विरुद्धमा किन उध्रिन्छस् त? तँलाई साह्रो गाह्रो पर्दा नगद जिन्सी दिएकै छु, बस्न दिएकै छु, त्योभन्दा बढी के चाहियो तँलाई?
अब एउटा कुरो यहाँ सुन, दायाँ बायाँ कुरो छोडिदे, हामीले जे भन्यो त्यही कुरा मान। त्यो मानेको छोरी र पण्डितको छोरोको बिहे हुन बन्द गरिदे, त्यसपछि त हाम्रो मुखियाले तँलाई तल्लो बारी तेरो नाउँमा गरिदिनुहुन्छ।
गर्छस् नि तैँले।
गर्दैन मेरो भान्जाले। एउटा बन्न लागेको घर किन बिगार्छ र मेरो भान्जाले?
अब तिमीहरूका कुरा सुन्दैनन् मेरो भान्जाले। तिमीहरू जस्ता सामन्तीबाट जति पेलिनु थियो थिचिनु थियो त्यो सबै भइसक्यो। अब यिनीहरूका आँगनमा पनि खुसीको किरण छाइसक्यो। जस्तै गर्न लाए पनि खुसीको किरणलाई छेक्न सक्दैन। भान्जा, गाउँ समाजलाई परिवर्तन गर्ने मान्छे यस्ता झारपातको कुरा सुन्ने होइन। जाउनुहोस् भान्जा।
कोदै,
हजुर
हाम्रो काम बिगार्ने त यही पिन्दे पो रहेछ। यसले कसरी सिद्ध्याउनु हो? सोच है कोदै, सोच।
के सोच्नु हजुर, अहिले समय परिवर्तन भइसक्यो। हिजो भइदिए भए त्यसलाई एक झड्कामा सिद्धाइदिनुहुन्थ्यो। बरु मुखिया साहबसँग कुरा गर्ने हो कि? जाउँ उतै जाउँ।
चमेली, यति राति कहाँबाट आकी?
कहाँ जानु नि, बिहाको लागि लुगा किनेर आएको उहाँ र म गएर।
त्यही त, सामान्य वर्गको मान्छे भए पनि सस्तो मस्तो नयाँ लुगा त लगाउनै पर्यो नि। जिन्दगीमा एकचोटि हुने हो क्यारे बिहे भन्ने कुरा, होइन र चमेली? त्यहाँ माथि ज्वाइँलाई पनि हामीले नयाँ लुगा किनेका छौँ नि।
हो नि हजुर। अनि मधुसूदन, तिमीले चाहिँ नयाँ लुगा किनेनौ?
खै बाले व्यवस्था गर्दै होलान्।
ल ल, अहिले हामी जान्छौँ ल।
ल ल, हुन्छ हुन्छ।
जाऊँ हजुर जाऊँ।
ल हुन्छ।
मधुसूदन, हुन त अरूको कुरामा बोल्यो भन्ठान्लौ, तर भविष्यमा हुने कुरा गर्दैछु, ध्यान दिएर सुन। तिमी बाहुनको छोरो, त्यो चमेली कमिनी देख्यौ होइन त्यो दिलीपेश मस्किँदै हिँडेको? त्यो चमेली र मास्टरको सम्बन्ध के हो? आखिरीमा चमेलीलाई मन पराएर आउने केटो पनि त्यही हो। मैले त तिमी बाहुनलाई राम्रो होस् भनेर भनिदिएको हो। के गर्ने के नगर्ने तिम्रै विचार हो। आइमाईको भर चाहिँ हुँदैन है मधुसूदन, बेलैमा सोच भन्ने छु।
यो कोदेले भनेको पनि केही हद तक ठिकै हो।
दादा हजुर, के गर्ने अब?
तपाईँहरू यत्रो तनावमा हुनुहुन्छ, मैले कस्तो राम्रो काम गरेर आएँ।
होइन, के काम गरेर आएको छु है कोदै तैँले?
मैले त्यो पण्डितको छोराको दिमाग भुटेर आएँ नि। खुबै तिनीहरू बिहेको लागि भनेर सामान किनेर आएका रहेछन्, चमेली र त्यो मास्टर बनाउँदो। त्यही बेला त्यही बाटो पण्डितको छोरो नै आउँदै रहेछ। उनीहरू गएपछि पण्डितको छोरालाई त मैले। मधुसूदन, हुन त अरूको कुरामा बोल्यो भन्ठान्लौ, तर भविष्यमा हुने कुरा गर्दैछु, ध्यान दिएर सुन। तिमी बाहुनको छोरो, त्यो चमेली कमिनी देख्यौ होइन त्यो दिलीपेश मस्किँदै हिँडेको? त्यो चमेली र मास्टरको सम्बन्ध के हो? आखिरीमा चमेलीलाई मन पराएर आउने केटो पनि त्यही हो।
त तिमी बाउलाई राम्रो होस् भनेर भनिदिएको हो, के गर्ने के नगर्ने तिम्रै विचार हो। भाइमैको भर चाहिँ हुँदैन है मधुसूदन, बेलैमा सोच भन्ने छु।
यो कोदेले भनेको पनि केही हद तक ठिकै हो।
ठिक गरिनु त मैले।
ठिक त ठिकै गरिस्, तर
तर के दादा हजुर?
हिजो आज तिनीहरूले ममाथि अराजक किन गरिरहेछन् त?
अरू केही होइन हजुर, समयले कोल्टो फेरेको हजुर।
म अहिले गएर सबलाई छप्काइदिउँ त।
चुप लाग तोपे, यो बेला मुडे बल्ले होइन, विवेक र बुद्धि लगाउनु पर्छ, कुरा बुझिस्?
मुखिया साहब, सानो मुख ठुलो कुरो गरे जस्तो लाग्छ। सानो मुखियाले भने जस्तो तिनीहरूलाई गएर छप्काइदिउ न, टन्टै साहब हजुरको अस्तित्व बच्छ नि त। नत्र भने म कसरी भनौँ?
नत्र भने के?
सबै मान्छेमा चेतना आइसक्यो, त्यस्तै पऱ्यो भने हामीलाई नै सित्ताउन जस्तो छ।
कुरो त तैँले पनि ठिकै गरे हो। अब यसो गरौँ न,
कसो गरौँ त दादा हजुर? मलाई एकदम रिस उठ्यो।
सबैसँग राम्रो व्यवहार गर्ने, सबैसँग मिठो बोल्ने, अनि मिलाएर तिनीहरूको खुसीमा दुःखको भुइँचालो ल्याउनु पर्छ। यसैमा हाम्रो भलो हुन्छ, नत्र तिनीहरूले हामीलाई माटोमा मिसाउँछन्।
मुखिया साहब, एकचोटि पण्डितलाई बोलाएर सम्झाउने हो कि?
त्यो पण्डितको कुरा मलाई नसुना, त्यसको कुरा गर्यो कि मेरो यो कन्चेर तातेर आउँछ।
हो, अब दादा हजुरले जे जे भन्नुहुन्छ त्यही त्यही गर्छु।
ल तिमीहरू आफ्नो कोठामा सुत्न जाऊ।
गएँ म सुत्न।
तैपनि मुखिया साहब एकचोटि पण्डितलाई
जा।
यदि गर्ने पिट्नै पर्छ। फुट्ने।
होइन, यो युग चाहिँ परिवर्तन किन भयो? अब हुकुमी शासन चल्दैन कि क्या हो?
ए बाजे, किन टोलाको? ए अघि त्यहाँ बाटोमा दिलीप सर र म सँगै हिँडेको देखेर मन जल्यो कि क्या हो बाजेको? हुन त बाउन त पर्यो, अलि सानो चित्तको छौ कि जस्तो लाग्यो। भन्न त चमेली, तर म बिहे गरेर समाजमा नमुनाको जोडी बन्नुपर्छ भन्थ्यौ, तर आज त पुरै तनावमा छौ। के भो, डा लाग्यो क्या हो?
त्यस्तो होइन चमेली।
त्यस्तो होइन भने तिम्रो र मेरो बिहे हुँदैछ, खुसी हुनुपर्ने ठाउँमा औँसीको रात जस्तो मलिलो अनुहार बनाएर बसेको छौ त। पूर्णिमाको जुन जस्तो हुनुपर्ने होइन र? मलाई थाहा थियो केटा मान्छे जति सबै यस्तै हुन्छ भनेर। तल्लो जातको केटी पर्ने भई भोलि समाजमा इज्जत जोगाउन मुख देखाउन गाह्रो हुन्छ भनेर त्यही सोचिरहेको होला होइन? हेर मधुसूदन, समय अझै बाँकी छ, केही बिग्रेको छैन, बिहेको कुरा बन्द गरौँ।
धत, के भनेको तिमीले यस्तो?
अनि किन सिरियस भइरहेको त तिमी?
त्यस्तो केही पनि होइन क्या लाटी। नाइ नाइ, यो बिहे त म जसरी पनि गर्ने हो, बुझ्यौ? हेत्तेरिका, के सोच्न पुगेछु।
बाबु मधुसूदन, रात छिप्पिसक्यो, के सोचेर बसेको नसुतेर?
त्यस्तो केही होइन बा। अनि तिमी चाहिँ किन नसुत्या नि?
एउटा कुरा मनमा खेलिरहेको थियो, त्यही भएर निन्द्रा लागेन अनि नसुतेको बाबु।
के कुरा बा? त्यही कामीको छोरीसँग बाहुनको छोराको बिहा कसरी हुन्छ भनेर सोचिरहेको?
त्यस्तो होइन होइन,
अब होइन भने के कुरा भन नि त।
अब भन्न त यो गाउँमा हामीलाई भित्तैमा पुग्ने गरी भनिहाल्छन्। बरु तेरो र चमेलीको बिहे गरेपछि हामी यो गाउँ नै छोडेर अन्त कतै जाउँ न।
हुँदैन बा, हामी बिहेपछि पनि कतै जाँदैनौँ, यही घरमै बस्छौँ। त्यो सामन्ती मुखियालाई अनि सारा गाउँलाई देखाउनलाई भए पनि हामी यही गाउँमा बस्छौँ र यही घरमा बस्छौँ। मान्छेको जात भनेको दुई जात मात्रै हुन्छ, एउटा नारी एउटा पुरुष भन्ने देखाउनका लागि भए पनि हामी यही गाउँमा बस्नुपर्छ। अब अब तिमी मजाले घरै बस्ने हो, पुरेतै सुरेतै गर्ने होइन। जे गर्छ तिम्रै छोराले गर्छ। अब चमेली र म भएर यो घरलाई स्वर्ग जस्तो बनाउँछौँ। मेरो प्यारो बालाई सुखले पाल्छौँ। चिन्ता नगर बा, गएर सुत। तिम्रो छोरो छ त, जाऊ। अबेर भइसक्यो, म पनि सुत्छु।
ल बाबु ल, म पनि सुत्न जान्छु, तर राम्रोसँग सुत है।
ल
ल
मनमा केही कुरा नखेलाउ है।
हुन्छ हुन्छ।
ल।
ओहो, कस्तो मान्छेसँग भेट भयो आज त अलच्छिनै लाग्ने भयो नि।
किन र, के भयो बाबु?
किन के भयो बाबु भन्न अलिकति लाज शरम लाग्दैन तिमीलाई? पहिले पो पण्डित थियो र सबैले मान इज्जत गर्थे, अहिले त झरिहाल्यौ नि। पहिले पहिले हातमा पूजाको पुस्तक लिएर हिँड्थ्यौ, अहिले त यी गाग्री। झर्न पनि यति झर्यौ कि तिमी त कामीको सम्धि हुने भयो होइन?
फटा गधा कहीँको होइन, हेप्न पनि कति हेपेको, कति पेलेको। संसारमा मानिसहरू भने दुई किसिमको मात्रै हुन्छन्, नारी र पुरुष भन्ने थाहा छैन तँलाई? पहिला पहिला पो मैले कुरा नबुझेर तल्लो जाति सानो जाति भनेर मान्छेहरूलाई हेप्दो रहेछु, पेल्दो रहेछु। अब त समयसँगै युग परिवर्तनले मेरो बुद्धिको बिर्को खुलिसक्यो। कुरा बुझी छैन बज्र स्वाट।
ठुक्क यो बुढाको नराम्रोसँग खुस्किएछ नि, पख तिमीलाई।
अनि यो भान्जाले पनि के असल गरे हो, लथा लिङ्ग छ, कमसेकम घरमा रङ्ग रोगन गरौँ, राम्रो भएर बसौँ, तर कसैले हेप्न सक्दैन। हुन पनि भान्जाले कतातिर मात्रै भ्याउनु, यता घर सफा गरेर बसौँ कि उता 20 टका लुगा पुऱ्याउनु जाउँ, फेरि यही बेला भान्जी बुहारी पनि किन माइत जानु पर्यो हो कुनै।
मामा एक्लै के गुनगुनाइरहनु भएको?
अब भान्जाको गतिविधि देखेर भने नि।
यस्तै हो, छोडिदिनुहोस्, जिन्दगी चलिरहेछ, चल्छ।
के अन्त बाबै?
म एकछिन त्यहाँ मानवीरे कहाँ जाउँ भने।
अनि मानवीरका के काम छ जानलाई?
हेत्तेरी, मामाले नै बिर्सनु भयो। भोलि त्यो पण्डितको छोरा मधुसूदन र मानवीरको छोरी चमेलीको बिहे हो नि त, अनि सहयोग गर्न जानु परेन?
यो हो र भने लो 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 लो, यस्तो मौकामा त मान्छेले मान्छेलाई सहयोग गर्नुपर्छ छरछिमेक। क्या ल गइहाल।
अनि समाज परिवर्तनको पनि कुरा छ नि त।
हो त।
ल मामा, म गएँ, बस्दै गर्नुहोस् है।
ल अब भने मुखियाको सेखी झर्ने भयो।
गर्भे हतार हतार कता जान्ला?
मानवीरे कहाँ जग्गे गाड्ने कुरा थियो, त्यही भएर त्यतै जानु लाग्यो।
उता मन्दिरमा बिहे गर्ने रे, घरमा जग्गा सग्गा गाडेर लफडा नगर्ने रे, उहीँ मन्दिरमा गरेपछि राम्रो पनि हुन्छ अरे। म त त्यहीँ गएर आएको।
ए त्यसो भए अरू केही सहयोग गर्नुपर्छ कि यस्तो बेलामा सहयोग गर्नुपर्छ कि, त्यो बुझेर आउँछु नि म है।
ल ल जा जा।
ल।
मानवीय काका, घरको आँगनमा जग्गे गार्नुभन्दा पनि मन्दिर अगाडि नै जग्गे गारिदिउँला। किन भनेर सोधौला नि फेरि। त्यो सामन्तीले तिमीहरूलाई मन्दिर पस्न त के सिधा नजरले हेर्न पनि दिँदैन थियो। अब मन्दिर अगाडि जग्गे गारेर धुमधामले बिहे गरिसकेपछि त्यो सामन्तीले के गर्दो रहेछ म पनि हेर्छु।
हो नि, अब गाउँलेहरूले देख्नेछन् यहाँ साना ठुला जातका कोही नभएर सबै बराबर हुन् भनेर।
त्यो त हो नि बाबु, हामीले कोही कसैप्रति सङ्केत गर्नुभन्दा पनि हामीले आफ्नो व्यवहार गरेर हिँड्नुपर्छ।
कुरा गर्यो गर्यो, अन्तिममा के भने जस्तो कुरा नगर न काका। हामीले त्यो सामन्तीलाई देखाउनु पर्छ।
त्यही त, कति भन्छु काका मान्दै मान्नुहुन्न, आफ्नै ढिपी गर्नुहुन्छ, सामन्तीलाई त देखाउनै पर्छ नि।
होइन, सामन्तीले फेरि के गर्यो र? सामन्तीको कुरा गरेर सुने मैले त।
के हुनु नि काका, मधुसूदन र चमेलीको बिहे भइसकेपछि त्यो सामन्तीले देखोस् भनेर कुरा गरे क्या।
हेत्तेरी आइते भाइ, उसले देखोस् नदेखोस् हामीलाई सरकारको विषय नै भएन नि। अब मलाई त जहाँसम्म लाग्छ यो मान्या छोरी चमेली र पण्डितको छोरो मधुसूदनको बिहे भएपछि उनीहरूको जिन्दगी सुखमय होस्, त्यही जातको कारणले सम्बन्ध नटुटोस् भन्ने मात्र लाग्छ है मलाई।
मलाई चाहिँ यो गर्वेले भनेको कुरा कता कता ठिक लाग्यो है। अब अहिले के किन हुन्छ भनेर बिहा गर्छन्, भोलि यही जातकै कारणले छुट्न पर्यो भने त नराम्रो हुन्छ नि। अब कति मान्छेहरू यही जातकै कारणले आत्महत्यासम्म गरिरहेछन्। मलाई त कता कता डर पो लागेर आउनु थाल्यो।
डराउनु पर्दैन काका, मधुसूदन त्यस्तो छैन। चमेलीले भन्दा मधुसूदनले चमेलीलाई धेरै माया गर्छन्। सबभन्दा ठुलो कुरो त हरिराम पण्डित ठाउँमा आए, यही हो परिवर्तन। परिवर्तन भयो नि त काका।
अनि माने यो जग्गी गाड्ने कुरा त परिवर्तन भएछ नि।
अब यो आइतेले भनेअनुसार छोरीको बिहा घरबाट नभएर मन्दिरबाट गर्ने भन्ने कुरा हो। अब मन्दिरबाट बिहा गर्ने भएपछि जग्गा पनि मन्दिरमै गाड्ने कुरा हो।
हो त काका, मन्दिरमा बिहे सकियो, अलिक तलपट्टि आएर भोज खुवायो, बिहे सकिहाल्यो त। यस्तो महँगी छ, घाँटी हेरेर हात निल्नु पर्यो नि त। मानिब्रे काका, एकचोटि त्यो सामन्तीलाई निम्तो पो गर्न जाने हो कि?
निम्ता गर्न नजाउँ होला, फेरि त्यो सामन्ती आएर लफडा गर्छ कि, मलाई त कता कता डर पो लाग्छ त।
बोलाउँदा चाहिँ ठिकै हुन्छ है, फलामको जवाब फलामले नै दिए जस्तो हुन्छ।
मानवीर काका, जेसुकै होस् एकचोटि गरी निम्ता दिनुहोस्।
होइन निम्ता दिनु र भने फेरि
सोच्नै पर्दैन, निर्धक्क भएर जानुहोस्। सोच्नुहोस् त, पहिला त्यो सामन्तीले तपाईँ हामीलाई कति पेल्थ्यो। तपाईँलाई यदि डर लाग्छ भने तपाईँ अघि अघि जानुहोस्, म पछि पछि आउँछु।
ठिकै छ त माने, आइते भाइले भने जस्तो एकताल गइहाल्नु त।
जदौ मालिक रिसानी माफ हजुर। यथार्थ र वास्तविकतालाई कसैले लुकाउन सक्दो रहेछ। दुईटाको गहिरो माया प्रेम बसेछ, त्यसैले भोलि बिहा गरिदिन लागेको हजुर। यसो हजुर आएर आशीर्वाद दिनुहुन्थ्यो कि भनेर म त निम्ता गर्न आएको हजुर।
त्यो समाज भरुवाको बिहामा म आशीर्वाद दिन आउने? त्यो बाहुनको छोरालाई ज्वाइँ बनाउँदैमा त नि त्यो सानो जातबाट ठुलो जात हुँदैनस्, याद राख साला दरिद्री, याद गर साले, याद गर।
ए मुखिया, यसरी मान्छेले मान्छेलाई बिना कसुर लात हान्दाको नतिजा के हुन्छ थाहा छ? गाउँलेको नाताले उनले छोरीको बिहेको निम्तो दिन आए, तर तिमी त मानवता नभएको पशु रहेछौ, पशु। चुप लाग, कराउन मलाई पनि आउँछ। मानवीर काका, मान्छेलाई पो बिहेमा बोलाउने हो त, यस्ता दानवलाई होइन। हिँड्नुहोस् त।
यहाँ सुन पण्डित, तिमीले गाउँको इज्जत मान सम्मान प्रतिष्ठा माटोमा मिलाउने काम नगर।
त्यही त भने पण्डित, तिम्रो गलत निर्णयले गर्दा हाम्रो ठुलो मुखिया ठुलो तनावमा हुनुहुन्छ। धर्म संस्कृति आफ्नो कर्मलाई ध्यान दिएर यो बिहे रोक, यसैमा तिम्रो कल्याण छ।
बन्दुकबाट निस्किएको गोली फेरि बन्दुकमा आउँदैन। पानी तलतिर बग्छ, मासतिर बग्दैन। सानो मुखिया साहब, संसारमा जातभात भनेको केही होइन, सबै बराबर हुन् भन्ने कुरा मैले ढिलै भए पनि बुझेँ। शास्त्रले पनि यही भन्छ सानो मुखिया साहब। त्यही भएर मैले यो निर्णय गर्न पुगेँ। बरु मुखिया साहब र तपाईँहरू भोलि मेरो छोराको बिहेमा जन्ती आइदिनुहोस् न, हामी सबैको यसैमा कल्याण हुन्छ।
त्यही त भने, बनिसकेको घरलाई किन भत्काउन खोज्नुहुन्छ तपाईँहरू? हाम्रो आफ्नै जिन्दगी हुन्छ, आफ्नै दुःख सुख हुन्छ, सधैँभरि तपाईँहरूकै अधीनमा चल्नुपर्छ भन्ने छ र? मानवताको नाताले आउन मन लागे आउनुहोस्, नत्र भने यसरी गाउँ भाँडेर गाउँमा अराजकता फैलाउने काम नगर्नुहोस्।
कोदै, यिनीहरूको चाकमा बोसो पला छ, यिनीहरूलाई एक एक गरी ठिक पार्छु म। अहिले जाउँ हिँड।
अब के हुन्छ देख।
बा, अब यिनीहरूलाई त गाउँलेहरू ठिक पार्छन्, तिमी चिन्ता नगर। हिँड जाऊ।
कोदे, कोदे, होइन कहाँ मरेछ यो भोकमरी?
चर्पी गइरहेको थियो नि, चर्पी गएको बेला तपाईँले नै भने होइन बोल्नु हुँदैन भनेर, अनि किन सम्झिनु भयो?
त त्यो डाङ्ग्राको छोरी र टपरेको छोराले कसरी बिहे गर्दैछन् हेरेर आउनु।
हस्
अनि त्यहाँ को कोले मुखियाको कुरा काट्छन् त्यो पनि हेरेर आउनु।
हस्,
के हस् भनेर बसिरह, जान त खुरुक्क,
भात खाएर जान्छु नि हजुर।
उतै खान।
बरु म भोकै बस्छु हजुर, त्यस्तो तल्लो जातिका गएर नि खान्छु त। मेरो इज्जत नभए नि हजुरको इज्जतको त ख्याल गर्नु पर्यो नि मैले।
ल ल, धेरै प्यार प्यार नगर, भात खाएर जा।
हस्।
ल अग्निलाई साँची राखेर पूजा गर्नुहोस्। ल पूजा गर्नुहोस्, उता पूजा गर्नुहोस्, गणेशलाई पूजा गर्नुहोस्, पूजा गर्नुहोस्, नमस्ते गर्नुहोस्, उता पूजा गर्नुहोस् फेरि। ल कलशलाई पूजा गर्नुहोस्। ए बाबु सगुन ल्याऊ त। ल पूजा गर्नुहोस्, अग्निलाई पूजा गर्नुहोस्। ल अब यो सगुन खानुहोस्। बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई खुवाउने है।
ल बेहुला बेहुलीलाई नै बधाई छ है। यसरी नै समाज रूपान्तरण हुन्छ। हामी यो समाजमा साना जातका नि छैनौँ, ठुला जातका नि छैनौँ भन्ने कुराको नमुना हो यो। भान्जा किन यसरी भकानिएको?
मामा, यस्तै गरी समाज रूपान्तरण गर्छु भनेर भन्थे, पढेर ठुलो डाक्टर बनेर यो गाउँमा सबैको सेवा गर्छु भन्थे छोरी गौतली। तर आज मैले यहाँ भानु बाजेर चमेलीको बिहे देखेर छोरीको याद आयो बाबा।
छोडिदेऊ भान्जा।
यसरी बितिसकेको कुरालाई सम्झेर बस्न हुँदैन, छोरीको आत्मालाई गाल्छ। बितेको कुरालाई सम्झेर आफूले आफूलाई गाल्न हुँदैन। मन बुझाउनु पर्छ। के गर्नु?
हो काका, संसारमा अरूको खुसीमा पनि आफू खुसी हुन सक्नुपर्छ। आज तपाईँकी छोरीले माथिबाट हेरेर खुसी बाँकी अहिले, किनकि तपाईँहरूले युद्ध जित्नुभयो। यो तपाईँहरूको लडाइँको जित हो र त्यो तानाशाही मुखियाको हार हो आज। अब रुने होइन काका, मजाले रमाउने हो, हाँस्ने हो, खुसी हुने हो। भगवान्ले सधैँ खुसी दिँदैनन् काका, खुसी दिएको बेलामा खुसी लिन जान्नुपर्छ।
होइन बाजे, यो विरोध रूपमा गर्ने बिहे होइन के, बिहे सकिएन भने अब बेहुलाले बेहुली अनुहार लिएर गए हुन्छ।
ल ल लिएर जाऊ चाँडै, उता गएर भोज मात्रै खानु पर्यो नि।
ल हजुर, मैले आफूले नखाई नखाई आरनमा गन ठोकी ठोकी हुर्काएको छोरी गाउँघरमा आफूभन्दा ठुलो मान्छेलाई के कस्तो मान मर्यादा गर्नुपर्छ भन्ने कुरा त मेरो छोरीले के गर्छ भन्ने कुरा हजुरलाई पहिले थाहा छँदैछ। सानो कुरामा पनि यसको आँखाबाट आँसु झर्छ। यसको आँखामा आँसु आउने काम नगरिदिनु होला हजुर। पाले पुण्य मारे पाप हजुरको जिम्मा भयो हजुर, मेरो छोरी हजुरको जिम्मा भयो। अनि ज्वाइँ साहब, मेरो छोरी हजुरलाई दिन्न भन्दा भन्दै हजुरले 24 घन्टा मेरो छोरीको पछि पछि लागेर आज मेरो छोरीलाई आफ्नो बनाएर यो समाजमा उदाहरणीय काम गर्नुभएको छ। अनि मेरी छोरी र हजुरको परिवारमा कहिले दुःख नआओस्, सधैँ सुख छाओस्।
दा, यस्तो नभन न, तिमी नै मेरो सब थोक हौ, तिमी नै मेरो घर हो।
सम्धिज्यू, ढिला भइसक्यो, अब जानुपर्छ। अब मेरो घरमा तपाईँको छोरी तपाईँको घरमा जस्तै छोरी जस्तै भएर बस्ने छिन्।
अब यसरी धेरै भावनामा नडुबौँ होला। अब उहाँहरूलाई तलतिर पठाउँ, हामी पनि एकछिनपछि तलतिर जाउँला। अब टन्न भोज खानु पऱ्यो नि त।
जे होस्, हाम्रो पारी गाउँको मास्टर साहबले धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
भनेपछि यो सबै गराउने त्यो दिलीपे मास्टर पो रहेछ। देख, अब बाहुनले भोज चाहिँ के के खुवाउँदो रहेछ त्यो पनि हेर्नु पर्यो।
सालाहरूको लागि मैले के गरिनँ?
दादा हजुर, अब के गर्ने? हाम्रो इज्जत त माटोमा पुग्ने भयो।
यही त ती सारा गाउँलेहरूलाई मेरो माया नपचेको। खै त अहिलेसम्म त्यो भोकमरी पनि आउँदैन त।
दादा हजुर, त्यो गाउँलेले हाम्रो यो भोगमारी कोदालाई कतै तलमाथि त गरेनन्?
मलाई पनि त्यस्तै लाग्दैछ तोपबहादुर। होइन, मेरो शासन र मेरो नियममा प्रश्न चिन्ह लगाउने को निस्क्यो यो गाउँमा? हेर त, सबैले मलाई मान्थे, अहिले सबै उलट पुलट भयो त।
त्यही त दादा हजुर, कि म गएर सबैलाई उथल पुथल गरिदिउँ?
पक पक पक, मलाई सोच्न दे।
सोच्न दे सोच्न दे भनी बक्सिन्छ। गाउँलेले हामीलाई उठीबास लाउन लागिसक्यो।
सक्दैनन् भाइ, तिनीहरूले हामीलाई केही गर्न सक्दैनन्। अब त हेर्दै जा, यो मुखियाले